हाम्रो चाहिँ भोलि पापाको तिथि हो, त्यस भएर हामी चाहिँ घरमा सफा गर्दैछौँ। त्यो त भोलि हो, आज एक छाकी हो। होइन, मलाई सिकाउनु चाहिँ त्यो चाहिँ बाउले सफा गरिदिनुहुन्छ।
हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यतिखेर चाहिँ म स्कुलदेखि घर जाँदैछु। किन यति छिटो घर जाँदैछु भन्दा नानी बाबुहरूको इक्जाम सुरु भएको छ। आज चाहिँ दुईवटा इक्जाम भ्याइयो। इक्जाम चाहिँ 17 गते भइन्छ। आज चाहिँ म के गर्दैछु भन्दा घरमा चाहिँ खेताला छन्, धेरै छन्, एकजना मात्र हुनुहुन्छ। गएर मल फाल्ने हो। सबैजनाले मकै छरे, भाउजूले नि छर्नुहुन्छ भोलि पर्सितिर। मल फालेर नि भ्याउनु, हामीले भ्याएको छैनौँ, हामीले नि भ्याउँछौँ भो भनेको पछाडि। हामीले पनि आज फाल्ने हो, फालेरै हो कि हामीले त्यत्रो बनाउने। सो गाइस त्यही नै हो। म आएँ। वाह, के को अचार हो?
सिन्कीको।
सिन्कीकै हो। साथीहरू, हाम्रो घर आज खेतालालाई गुन्द्रुक र आलुको अचार केसँग खाने हो त?
भात रोटी।
रोटी बनाउनु होइन र? मम्मीले खाने, मम्मी भन्दैन न। मम्मीले मैले सेभी लाएर त बाक्लो भयो बनाउनु। यो लडे बोडी हो के हो उसवाला। यो चाहिँ मल फालेर भ्याउन लाएको थिएँ। म चाहिँ अन्तिम अन्तिममा आएको छु। मेरो पनि ठुलो हात छ है। हो, तपाईँ नआउनु भने पहिला नि बोकेको नि त 4-5 खेप त। अस्ति बोकेको थियौँ र। छ क्या त यो सधैँ यतातिरको सधैँ पुरानो मल रहन्छ। ऊ यहाँ खाली गरेछन् मल जति। कहाँ गएछ तारा?
एक दिन आएको दुई दिन फालेको, एक दिन म आएँ।
हल्लुङ्गो र गरुङ्गो मिसाएर उठाउनु फेरि गानो झाला।
कता उठाउनु बोकेकै हकर होइन, बल्ल रातो हुनु।
घाम भएन।
त्यो अलि उस के अरे गरुङ्गो गरुङ्गो मिसाउनु।
मैले किन खुट्टा फर्केछ नि सानो क्या
अँ त्यो जुस पालो त दिन पर्यो नि सबैलाई।
फर्किनु त भयो मेरो
कसम म त कस्तो रुन लाग्थ्यो सकिनँ कस्तो भयो।
यति लगेर जानुपर्छ क्या,
त्यो त भएन।
बाटो फर्केर आउनु।
हाल्नु त सागर एक दुई बेल्चा जति।
गरुङ्गो छ क्या यताको त, भन्नै पर्दैन।
नसके मैले एक्लै रातभरि फाल्छु भन्ने मान्छे त्यही खान्थे।
हो, रातभरि फाल्छु भने
फाल्न पऱ्यो
अँ
रातभरि
रातभरि फालिदिन्छु।
कहाँ भित्र कोटाउनु यत्रो उहाँ भित्र कोटाउनु।
यो उठाउनु कहाँ खाँदिन्छ अहिले। जान्नु रहेछ सिर्जनाले नि बेल्चा चलाउनु।
नजाने के छ भन्नु न,
भयो भयो भयो।
नजानेको बरु के छ होइन।
खाना पो जाने हो, काम गर्न नि जाने हो। ल
बत्ती किन्नु
त्यो भयो। खाएको नि पच्यो क्या अन्त आन्टी। आउनु आउनु, कस्तो राम्रो भएछ नि त यो। यो चनासुर हो नि त होइन, के अरे यो मेथी।
होइन क्या मेथी।
कस्तो राम्रो यहाँनिर 3-4वटा थुप्रो फालेछ मेसँग 5 अझ उता पनि छ नि। कोही लुकेको म भन्छ अझ अर्किन्छ क्या। ओहो बिस्कुट मलाई हो, कसले हो? सुहानलाई खै त, सुहानलाई दुइटाले बाहिर खान्छौ।
ल्याउनु त खाम।
भाउजू बिस्कुट खानु नि हो र? हँ ल तिमीले चाहिँ खाऊ। ल एउटा ल्याऊ मलाई त्यसो भए।
हुन्छ।
ले बोले उता खान्छ अङ्कलले खान्छ, तिमीहरू यो खायो खाऊ है, त्यो खायो हामीले खान्छौँ है। सेमी चाहिँ काटेछ है यसमा त। खुर्सानीको बेर्ना, यता पनि खुर्सानीको बेर्ना। पानी कम भएछ। साथीहरू आज चाहिँ मल फालेर भ्याइयो, भ्याइन त भ्याइएको छैन, तर आजको दिन चाहिँ गयो मल फालेर। यो चाहिँ सल्ले पिलरको बुटो, सल्ले पिलर भन्छ नि त, सल्लाहको बुटो। सल्ली पिलर त खसी सल्ली पिलर भन्छ, बुटोलाई त सल्लाहको बुटो भन्छ यसलाई। त्यही हो। यता चाहिँ भाउजू थाकेर गजक्क परेर बस्नु छ।
आफै बिगार्नु त आफै आफै बिगार्ने आफै सुधार्ने।
तर मैले अन्त धेरै खेप फाल्नुको भाउजूले त, म चाहिँ पछि आए जस्तो गरेँ कि, किन भन्दा चाहिँ म स्कुलबाट आएँ, त्यसपछि मल फालेँ। मेरो नि त ठुलै हात छ, दुईचोटि भनिसकेँ।
त्यो जलाइदिने त
हेर्नु न हल्का फुल्की ठुलो हात छ यहाँ मल फाल्नु फेरि भाउजू मात्र पनि यसले गर्ने रहेछ भन्नु, मैले नि फालेको।
नपरे नि उही त अनि काँडा झरेर बस्दा बस्न जब आगो लगाइदिनु लाग्यो
यस्तो त क्या म त अङ्क यिनी काँडा सारा आगो लगाइदिने यता खनि यस्तो
पानी परेपछि भन्नुहुन्छ
अझै लगाइदिने के।
टिप्दैन को अब त त्यति हावा लाग्दैन।
सुकुन कस्तो अब कस्तो आगो बल्छ यसबाट। औँसीको बुढी यहाँ पनि छ। के बस्छ मेरो खुट्टामा? यो नङमा बस्ने पास्टर फेल अनि छुट्याउँछ नि।